20-25 लाख जति नै अब सबै नष्ट भयो। केही पनि थियो, सुन
एकछिन फेरि
मेसना डिजिटल प्रस्तुत गर्दछ।
चाँदी पनि थियो, अनि फेरि पसल पनि थियो। पसलको सामानहरू पनि केही निकाल्नु पाइएन, अनि पैसाहरू पनि केही निकाल्नु पाइएन। धेरै समस्या भइरहेछ। यस्तै मेरो घर चाहिँ भइरहेछ। यहाँनिर यहाँ घर यहाँनिर पसल पनि थियो। अनि जस अब म चाहिँ घाँसतिर गएको थिएँ, अनि आउँदाखेरि करेन्ट सर्ट भएर मेरो घरहरू सबै जलेर नष्ट भयो। केही सामानहरू निकाल्नु पनि पाइएन। अनि त्यही भएर अहिले यस्तै बिजोगमा बसिरहेको छु भन्ने। यो कार्तिक 27 गते यस्तो भयो अचानक, अनि त्यही भएर म यस्तो पीडित अवस्थामा बसिरहेको छु। अब मेरो श्रीमान पनि भर्खर विदेश जानुभएको छ। अब वर्ष नानीहरू पनि मसिनो छन्, वर्षको अनि त्यो 5 वर्षको। नानीहरूलाई पढाउनु शिक्षा दीक्षा दिने टाइममा यस्तो भयो। अनि मसँग अब पढाउन सक्ने सबै अब पैसाहरू पनि नष्ट भयो डढेर। मसँग अहिले केही छैन, आफ्नै शरीरमा भएको कपडा मात्रै। अनि त्यो हल्का कसैले सहयोग गरिदिनु भएको छ अलिअलि पैसा दिएर, अनि त्यही पैसाले खानेकुराहरू किनमेल गर्दै म चाहिँ अब सरकारी स्कुल पढाउने बाध्य भएर त्यहीँ पढाइरहेको छु, त्यो म बसिरहेको छु। यहाँ अब 15-20 लाख 20-25 लाख जति नै अब सबै नष्ट भयो। केही पनि थियो, सुन चाँदी पनि थियो, अनि फेरि पसल पनि थियो।
एकछिन फेरि
पसलको सामानहरू पनि केही निकाल्नु पाइएन, अनि पैसाहरू पनि केही निकाल्नु पाइएन। धेरै समस्या भइरहेछ मलाई। पालिका पर्छ। अहिले यो हाल चमेता नगरपालिका वार्ड नम्बर 1 पर्छ। अनि यो गाउँको नाम चाहिँ मैदाने हो, मैदाने यो गाउँ। अहिले नगरपालिका नानिहरुलाई पढाउनु शिक्षा दीक्षा दिने टाइममा यस्तो भयो। अनि मसँग अब पढाउन सक्ने सबै अब पैसाहरू पनि नष्ट भयो डढेर। मसँग अहिले केही छैन, आफ्नै शरीरमा भएको कपडा मात्रै। अनि त्यो हल्का कसैले सहयोग गरिदिनु भएको छ अलिअलि पैसा दिएर। अनि मेरै नाम चाहिँ शान्ति राई हो। अनि मेरो छोरीको नाम रोशना राई, को नाम चाहिँ रेवसी राई। बहिनी हुनुहुन्छ, मेरो बहिनी आस्था, बहिनी आस्था राई घर जानुभएको छ। अब मेरो मनभित्रको पीडा त अब है, अब त्यस्तो भइहाल्यो। घर बनाउने अब अलिअलि सहयोग गरिदिनु भए चाहिँ राम्रो हुन्छ भन्ने।
होइन,
हजुर, अब नेपाल सरकारबाट सहयोगीहरूलाई त्यही भन्न चाहन्छु। बढी छ नि अब के अरे पैसै थियो होला 1-1.5 लाख जति। अनि अब सुन चाँदी गरेर सबै गरेर धेरै भएछ।
लगभग ठ्याक्कै भन्नुपर्दा कति जति क्षति भयो?
अब लगभग भन्नु पर्दा त त्यस्तै म्याक्सिमम् भन्दा पनि निकै नै भएको छ नि यहाँ त। अब त्योभन्दा धेरै नै भयो नि, लाखै भएछ मेरो।
15-20 लाखै भएको छ।
अब मैले धेरै सामानहरू दुःख गरेर जोगिरहेको थिएँ है, त्यही भएर धेरै नै भएछ। मेरो माइती माथि लुङरुपा हो। लुङरुपा अहिले त लुङरुपा भन्दा पनि नगरपालिका बनेछ, 14 फुल्पा पर्छ। माइतीहरू यो 3 जना हुनुहुन्छ अहिले।
उहाँ
कान्छा भाइ आउनुभएको थियो, अनि जानुभयो आएर। अब माइतीहरूले त माइतीमा पनि दुःखै छ भन्नुपर्छ होइन, त्यही अब कामकै लागि सहयोग गर्नु सक्नुहुन्छ, अब त्यस्तै हो माइती।
होइन, शुद्ध 15-20 लाख सम्पत्ति करेन्ट सर्ट भएको कारणले जलेको छ।
हजुर,
नानीहरू अहिले तपाईँको साथमा हुनुहुन्छ, श्रीमान विदेशमा छ होइन। राज्य पक्षबाट अथवा यहाँ चाहिँ सङ्घ संस्थाबाट विभिन्न क्षेत्रबाट चाहिँ रहनुभएका दाजुभाइ तथा दिदीबहिनीहरूलाई बताइदिनुहोस् न, भनिदिनुहोस् न।
म त्यस्तो बोल्ने प्रयास छैन नि त त्यो। मेरो किचन हो यो है, अनि सुत्ने रुम हो। अब कार्तिक 27 गते यस्तै करेन्ट सर्ट भएर यस्तै मेरो घर चाहिँ भइरहेछ।
यो सुत्ने रुम।
यहाँनिर यहाँ घर यहाँनिर पसल पनि थियो। अनि जस अब म चाहिँ घाँसतिर गएको थिएँ, अनि आउँदाखेरि करेन्ट सर्ट भएर मेरो घरहरू सबै जलेर नष्ट भयो। केही सामानहरू निकाल्नु पनि पाइएन। अनि त्यही भएर अहिले यस्तै बिजोगमा बसिरहेको छु भन्ने। यो कार्तिक 27 गते यस्तो भयो अचानक, अनि त्यही भएर म यस्तो पीडित अवस्थामा बसिरहेको छु। अब मेरो श्रीमान पनि भर्खर विदेश जानुभएको छ, अब वर्ष पुग्न लाग्यो भन्दा पनि पुगिसक्यो। अनि उहाँको पनि दुःख छ, उहाँको पनि कमाइ छैन। नानीहरू पनि मसिनो छन्, वर्षको अनि त्यो 5 वर्षको। नानीहरूलाई पढाउनु शिक्षा दीक्षा दिने टाइममा यस्तो भयो। अनि मसँग अब पढाउन सक्ने सबै अब पैसाहरू पनि नष्ट भए डरेर मसँग अहिले केही छैन, आफ्नै शरीरमा भएको कपडा मात्रै। अनि त्यही हल्का कसैले सहयोग गरिदिनु भएको छ अलिअलि पैसा दिएर, अनि त्यही पैसाले खानेकुराहरू किनमेल गर्दै म चाहिँ अब सरकारी स्कुल पढाउने बाध्य भएर त्यहीँ पढाइरहेको छु, त्यहीँ म बसिरहेको छु। यहाँ अब 15-20 लाख, 20-25 लाख जति नै अब सबै नष्ट भयो। केही पनि थियो, सुन चाँदी पनि थियो, अनि फेरि पसल पनि थियो।
एकछिन फेरि
पसलको सामानहरू पनि केही निकाल्नु पाइएन, अनि पैसाहरू पनि केही निकाल्नु पाइएन। धेरै समस्या भइरहेछ मलाई। पालिका पर्छ। अहिले यो हाल चमेता नगरपालिका वार्ड नम्बर 1 पर्छ। अनि यो गाउँको नाम चाहिँ मैदानी हो, मैदानी यो ठाउँ अहिले नगरपालिका पर्छ कि मैदाने रोड, यो रोड भन्छ यसलाई। रवि रोडै भन्छ, खास गोलियाटार पनि भन्छ यहाँ कता माथि भन्नु पर्छ। राके जाने बाटो, अनि यता भन्नुहुन्छ भने रवि जाने रोड, त्यस्तै हो। अब यहाँ मेरो घर रोडैमा पर्छ, त्यही भएर अब बाहेक गाडीहरू पुरा हिँडिरहेको हुन्छ। अनि अब यसो कसै हिँड्नुहुन्छ भने डुल्नुहुन्छ। किचनहरू, मेरो बस्ने रुमहरू हेरिदिनु होला। मेरो कुखुराको घर यो पनि बचाइदिनु भएको भ्याकुती ड्राइभरले, त्यो पनि नत्र त्यो पनि जान्थ्यो हो। माटो लाएर के गरेर सबैले अब कराएछ नि त। बस्यो नि अब यहाँ चाहिँ अनि कहाँ जानु। 4जना श्रीमान बाहिर जानुभएको छ, दुबईमा हुनुहुन्छ।
कुन देशमा हुनुहुन्छ
रात त अब त्यस्तै हो नि, अब चिसो ठन्डा छ, त्यस्तै अब त्यस्तोमा।
अहिलेसम्म?
सरकारी भनेको संस्था भनेको त्यही एउटा रेड क्रसमा, अनि अरू संस्थातिर खासै छैन। अब त्यही नगरपालिकातिर, अनि त्यहाँबाट उता प्रशासन कार्यालयदेखि दिनुभयो अलिकति पैसा, अनि अरूदेखि त छैन। सहयोगको आश्वासन त अब पहिले अलिअलि आयो, त्यहाँदेखि अहिले त छैन, कहीँबाट केही छैन। घटना भएको भयो होला अब कार्तिक 27 गते हो, अब 3 महिना जति हुन लाग्यो। छैन, भेट्न आएको त्यही गाउँघरबाट आउनुहुन्छ, त्योभन्दा बाहिरबाट आउनु छैन। त्यो भनेको अब खोइ खासै छैन, त्यही गाउँघरबाट दिनुभयो। भइदिए त अब सहयोग गरिदिए हुन्थ्यो, कसैले अब ल्याइदिए हुन्थ्यो भन्ने भएन। यो सानो नानी
यो हुन्छ। यहाँ बस्नुभएको कति महिना भइसक्यो?
भइसक्यो, त्यो कार्तिक 27 गते त्यस्तो भएको, त्यही दिन यहाँ यस्तो मद्दत गरिदिनु भयो। अनि चित्रा चाहिँ हिजो अस्ति भर्खर बुनेर लगाएको, पुत्लाहरू लगाएको। लाख त त्यस्तै अब थियो होला नि, 4-5 लाखकै हो। अब अहिलेको जमानामा केही नआउँछ र, थियो होला लगभग म्याक्सिमम् 8-9 लाखको, 4-5 कोठी थियो। अनि यस पसल थियो चाहिँ किरानी पसल, त्यस्तै हो, मिठाई बिस्कुटबाट ल्याएर अब सबै थोकै थियो।
त्यो
भाइ चाहिँ सबै अब लत्ता कपडाबाट लिएर सुन चाँदीहरू पनि थियो हल्का है।
के
अनि सुनहरू त्यस्तै थियो 8 आनीसम्मको, अनि चाँदीहरू चाहिँ धेरै थियो चाँदीहरू।
10 तोला चाँदी थियो
अनि त्यहाँबाट पैसा थियो 1 लाख 1.5 लाख जति, भर्खर बाहिरबाट आएको र पसलको पैसा थियो। अनि लत्ता कपडा अब केही निकाल्नु पाइएन, अन्न पानीबाट लिएर सबै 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 केही निकाल्नु पाएन। त्यही अब आफ्नो जिउमा भएको शरीरमा भएको एक सारो कपडा मात्रै हो। अब सोच्नु त अब कसरी घर बनाउने होला, त्यत्रो सम्पत्ति जमाएको सबै अब खरानी भयो। त्यस्तै त्यस्तै सोचिरहेको छु होइन, अब कसरी गर्ने।
उताबाट, विदेशबाट
विदेशबाट त अब सक्यो भने बिस्तारै बनाउने हो भन्ने छ।
कहिले आउनुहुन्छ?
अब आउनु त भर्खर जानुभएको, यो अहिले माघ हिजो अस्तिको दिन होला 2 गते मात्रै वर्ष पूर्ति हेर्नुहुन्छ। फेरि अब खासै उहाँको कमाइ पनि छैन, त्यो खाइहुरी यताको 15,000 मात्रै छ। पछि खै करेन्टै भयो होला जस्तो लाग्छ, करेन्टैबाट भयो कि। करेन्ट पनि यहाँ नजिकै थियो, फेरि त्यो किचनमा अलिक उ थियो कि करेन्ट सर्ट हुनु, करेन्टैबाट भयो जस्तो लागिरहेको छ।
घरकै
त्यस अब जल्नु त अब भित्र पसिसकेको थियो ठुलो घरभित्र है, अनि त्यो निकाल्नु सक्ने अवस्थै थिएन कि। म घाँसतिर गएको थिएँ, उनीहरू त यहाँ तलतिर खेलिरहेको थियो दुवैजना, घरमा कोही थिएन।
धन्न मानव क्षति भएन,
मानव क्षति भएन, अब धन चाहिँ पुरै क्षति भनौँ न। अब देखेन छन् नि कसैले, अब देख्नु त यहाँ बाटोमा काम गर्ने अफिसको मान्छेहरूले देख्नुभएछ, अनि उहाँहरूले पनि अब बचाउने कोसिस चाहिँ गर्नुभएको, तर बचाउन सक्ने अवस्थै नभएको कि, कुनै अब नियन्त्रण गर्ने केही पनि थिएन पनि र सक्ने अवस्था पनि थिएन।
गुहार गर्नु भएन, नष्ट भइसकेपछि मात्रै।
भइसकेर त अब भ्याकुहरू आए, उनीहरूले हल्का माटो लगाइदियो, त्यही मात्रै हो। बचाउन सकिएन।
पनि बचाउन सक्नु भएन, आफ्नो घर पनि जल्यो।
घर पनि सकिएन। अब खै अब कस्तो महसुस गर्ने र, चिच्याउने कराउने त्यस्तो त हो नि।
रुनु
म त त्यो अब अवस्थामा त बोल्न सक्ने अवस्थै थिइनँ अनि त्यतिखेर।
चिच्याउनु भयो, रुनु पनि भयो।
अब त्यतिखेर त भर्सक अब यो आगो नियन्त्रण गर्न सक्ने र सामान निकाल्न सके चाहिँ हुन्थ्यो भन्ने त्यस्तो। अब हुनुहुन्न थियो नि, अब मान्छे भएर पनि त्यो के अरे अब मार्ने निकाल्न सक्ने अवस्थै थिएन। अनि एकचोटि आउनु भएको थियो अनि नगरपालिकादेखि के भन्नुहुन्छ र, उनीहरूको त दिने अब सहयोग भनेकै 10,000 मात्रै अरे होइन, महिनाको त के र अब त्यति नै फिनिस्ड, अब 10,000मा फिनिस्ड छैन त्यो पनि।
के भनेर जानुभएको थियो? महिना दिइसक्नु भएको छ, दिइराख्नु भएको छैन।
अनि छैन त्यो पनि, त्यो गयो त्यहाँदेखि 15,000 पाइयो, त्यति हो कि बाहिरबाट पैसा छैन।
रेड क्रसबाट सब पायो।
रेड क्रसबाट त त्यही हो, तिरपालहरू ओछ्याउनेहरू अनि त्यही डेक्ची दुई तिनवटा दिनुभएको थियो, थालहरू त्यो तिनवटाको दर त्यति नै हो, छैन त्यहाँदेखि त दिनुभएको छैन।
के भन्नुभएको छ?
त्यहाँ वडा कार्यालयको त्यही सिफारिसहरू मात्रै बनाइदिनु भएको छ, त्यति नै हो, अरू केही छैन। खाने अब बस्ने व्यवस्था त त्यस्तै हो, अब गाउँघरदेखि अलिअलि सलिलो ल्याइयो अनि त्यसले तिनीहरूले खाँदै लुगाफाटाहरू त्यसैले त्यसो गर्दै बसिरहेको छौँ। मेरो श्रीमानको नाम चाहिँ राजु राई।